Hello everyone, welcome back our channel Nawaraj Vlogमा। Today my new video record.
आज मिति 2082 साल भदौ महिनाको 7 गते शनिबारको दिन स्वतन्त्र नागरिक समाजको आह्वानमा गरिएको श्रमदान यसै भद्रपुर वडा नम्बर 2, यसै भद्रपुर वडा नम्बर 2 विशालपुर बी गाउँ बाटो परिसर सरसफाइ। जय श्रमदान, जय देश, जय श्रमदान।
जय श्रमदान,
हस्त धन्यवाद।
श्रमदाताहरू, हामीले एउटा सौभाग्य प्राप्त गरेका छौँ। आज हामीले यो आज 54 हप्ताको श्रमदान कार्यक्रम अन्तर्गत आज हामी स्वतन्त्र नागरिक समाजको आह्वानमा आज भद्रपुर वडा नम्बर 2 मा रहेको यो बिगाउँको सबै बाटोहरू हामी सफा गर्दैछौँ। यहाँहरू सबैजना उत्साहतापूर्ण काम गरिराख्नु भएको छ। हामी यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र आगामी दिनहरूमा पनि यहाँहरू सबैजना जोडिएर यसरी नै एउटा श्रमदान कार्यक्रममा आफ्नो देश बनाउने कार्यक्रममा सबैजना लाग्नको लागि पनि हामी हार्दिक अपिल गर्दछौँ। श्रमदाताहरू उहाँले एउटा एकदमै राम्रो कुरा भन्नुभयो। यो कुरो पनि उखालिदिनको लागि हामी अनुरोध गर्छौँ। हाम्रै बच्चाहरू यहाँ पढ्छन्, कुरोहरू लागेर हामी नै घरमा गएर कुरो टिप्दिँदाको हैरान हुन्छ। त्यो घरमा गएर सधैँ कुरो टिप्नुभन्दा बरु अहिले एकछिन चाहिँ कुरो टिपिदिउँ भने हामी सधैँ घरमा गएर कुरो टिप्ने समस्याबाट पनि हामीलाई हल हुन्छ। एकछिन यो कुरो पनि उखालिदिउँ, यो कुरो पनि एकछिन उखालिदिउँ त। यो कुरोलाई सलक्क पारेर उखालिदिउँ, यो कुरोलाई पनि सलक्क पारेर उखालिदिउँ।
मेरो पनि देखा, यहाँ भाडे गरेको देखा त, यहाँ देखा। यार कस्तो लगाएको है, लगाउनु लगाउनु।
को यता सुगा बोकेर हिँडेको मान्छे चाहिँ फेरि?
यहाँ मलाई पनि देखा।
ल हौ ल। खै कता गयो?
गाउँका भाइ बहिनी सहितको हाम्रो यो अहिले श्रमदान भइरहेको छ। हामी बिगारको यो श्री शिक्षा आधारभूत विद्यालयको अगाडि पनि हामीले सरसफाइ गरिरहेका छौँ। हामीले विद्यालयभित्र पनि यता अगाडि सरसफाइ गरिसकेका छौँ। आज हामी व्यापकसँगले यहाँ श्रमदान कार्यक्रममा सहभागी भइरहेका छौँ। यहाँहरू सबैजना एउटा उत्साहका साथ हामी खटिरहेका छौँ। हामीलाई यो मौसमले पनि साथ दिएको छ। यतिको पानी, यतिको झरीले हामीलाई केही हुँदैन, किनकि हामी श्रम गरिरहेका छौँ। श्रम गर्ने मान्छेले यतिको झरी पानीले बचाउन सक्छौँ। धेरै ठुलो पानी आयो भने हामी योभन्दा नपरे पनि हुनसक्छ। अब अहिले चाहिँ हामी यतिको पानीलाई बचाउँछौँ।
काम सक्दै गइरहेका छौँ। काम सक्दै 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 हामी लगभग अन्तिम अन्तिम तयारीमा, अन्तिम काम सकेर हामी अन्तिम अन्तिम यो चाहिँ हामीले यो गर्दैछौँ। हामी समापनको कार्यक्रम सक्नु लागेको छ, हामीले समापन गर्न लागेका छौँ। हामी चाहिँ आज व्यापक हामी भेला भएको थियौँ। अहिले चाहिँ श्रमदाताहरू गरिसक्नु भएको छ, टाइम पनि भइसकेको छ। अब हामी चाहिँ त्यहाँ काबुचोकसम्म गएर हामी चाहिँ यो कार्यक्रमलाई समापन गर्छौँ। साथीहरू यो सफा गर्दै गर्दै हेरिराख्नु भएको छ। केही साथीहरूले अघि गरिसक्नु भएको छ। हामी अन्तिम चरणमा छौँ। साथीहरू धमाधम हामी यसरी एउटा उत्साह साथ अघि त हामी लगभग लगभग यसको डबलै थियौँ। अहिले अब धेरै साथीहरू चाहिँ गर्नु भएको छ, कति साथीहरू हेरि पनि सक्नु भएको छ। तथापि हामी साथीहरू सबैजना लागेर यसरी सफा गर्दैछौँ। अझै एउटा उत्साहपूर्ण तरिकाले काम गर्दैछौँ। यहाँहरूले हेरिराख्नु भएको छ। सक्दो चाहिँ हामी सफा गर्दैछौँ।
ल, आज स्वतन्त्र नागरिक समाजको अभियानमा भद्रपुर वडा नम्बर 2 बिगाउँ परिसर क्षेत्रमा सरसफाइ अभियान रहेकोले गर्दाखेरि ल सबैजना श्रमदाताज्यूहरूलाई धेरै धेरै धन्यवाद। आज हामी श्रमदान गर्दै हाम्रो समयको अन्तिम चरणमा पुगेका छौँ। त्यसैले गर्दाखेरि आउने दिन पनि हामी यही परिसर क्षेत्रमा सरसफाइ अभियान गर्दै हिँड्ने भएको हुँदा सम्पूर्ण श्रमदाताज्यूहरू श्रमदानको लागि आउने शनिबार पनि यही बिगाउँ परिसर क्षेत्रमा सबैजना उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
सबैजना आउनु होला। हामी
ल ल भँदैन। ल, स्वतन्त्र नागरिक समाजको आह्वानमा गरिएको श्रमदानमा आउनुभएका सम्पूर्ण श्रमदाताज्यूहरूलाई मुरी मुरी धन्यवाद सहित आज हामी श्रमदानको अन्तिम चरणमा पुगेको छौँ। हामी स्वयंको सङ्ख्यामा छौँ। ल।
आदरणीय व्यक्तित्वहरू आज हामीसँग हुनुहुन्थ्यो, धेरैजनाको उपस्थित थियो। हामी सयौंको सङ्ख्यामा, करिब हामी 150 भन्दा माथिको सङ्ख्यामा हामी उपस्थित थियौँ। अहिले हामी कार्यक्रम विसर्जन गर्दाखेरि हामी थोरै भेला भए पनि हामी अघि धेरैजना उपस्थित थियौँ। आज हामीले भद्रपुर वार्ड नम्बर 2 मा रहेको र साबिक पृथ्वीनगर वार्ड नम्बर 3 मा रहेको यो विशालपुर बी गाउँमा हामीले सबै बाटोघाटो सफा गर्ने लक्ष्यका साथ आज हामीले श्रमदान कार्यक्रम गरेका थियौँ। आज भएको 54 हप्ताको श्रमदान कार्यक्रम अन्तर्गत हामीले जुन काम गर्यौँ, यसमा उपस्थित आदरणीय हाम्रा सबै व्यक्तित्वहरू, आदरणीय श्रमदाताहरू सबैप्रति हामी स्वतन्त्र नागरिक समाज हार्दिक धन्यवाद तथा कृतज्ञता ज्ञापन गर्छौँ। र आगामी हप्ताको शनिबार पनि हामी यसै बी गाउँका बाँकी रहेका ठाउँहरू, बाँकी रहेका बाटोहरू हामी सफा गर्नेछौँ र त्यसको लागि यहाँहरू सबैजनाले आउने शनिबार सबैजना आह्वान गर्नुहोला। हामी आउने शनिबार पनि हामी भेला भएर, हामी यही भेला भएर अगाडि बढ्छौँ। र यहाँ जसको लागि हाम्रो यहाँ समितिका साथीहरू हुनुहुन्छ, हाम्रो सञ्जय राई, हाम्रो चन्द्र राई, त्यसरी नै हाम्रो कृष्ण थापा मगर, उहाँहरू समितिभित्रका साथीहरूसँग समन्वय गर्नुहोला। चन्द्र राईले यसको यो आगामी हप्ताको श्रमदान कता कसरी गर्ने भन्ने कुराको यो चन्द्रजीले यसको व्यवस्थापन मिलाउनु होला भन्दै आज उपस्थित यहाँहरू सबैप्रति म फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यो महत्त्वपूर्ण काम र आज यो महत्त्वपूर्ण दिन, आज सबै बुवाहरूको मुख हेर्ने दिन, हामी एउटा उत्साहपूर्वक तरिकाले भेला भएका छौँ। हाम्रा नेपाल र नेपाली रहनुहुने, नेपालमा बस्नुहुने, नेपाल बाहिर बस्नुहुने सम्पूर्ण बुवाहरूलाई आज हामी सम्झिन चाहन्छौँ। उहाँहरूलाई शुभकामना, यो आज बुवाको मुख हेर्ने दिनको शुभकामना दिँदै आजको यो कार्यक्रम यही विसर्जन गर्छौँ। हवस् त, धन्यवाद, नमस्कार, जय देश, जय श्रमदान, धन्यवाद।
जय श्रमदान, जय
जय श्रमदान,